नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल श्रावण महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र यो राशिफल यस प्रकारको छ कि अन्यभन्दा अलिकति अलग प्रकारको छ, किनभने जुन श्रावण 6 गतेबाट 22 गतेसम्म बुध ग्रहले राशि परिवर्तन गर्दै हुनुहुन्छ, किनकि कर्क राशिबाट सिंह राशिमा जाँदै हुनुहुन्छ जुन 17 दिनको लागि। र यो 17 दिन तपाईलाई के कस्तो रहनेछ त? र आज तपाईको पालो आएको छ धनु राशि, विशेष गरेर कालपुरुषको नवौं राशि, दुई स्वभाव राशि, अग्नि तत्व राशि अन्तर्गत पर्दछ यो धनु राशि। धनु राशिको समय बृहस्पति देवता, ज्ञान विवेकका कारक बृहस्पति, धर्मका पुत्रका कारक बृहस्पति हुनुहुन्छ भने त्यस्तै गरेर बुध ग्रह पनि फाइनेन्सका कारक, बुद्धिका कारक, सेयर मार्केटका कारक र विशेष गरेर तपाईको गणितको कारक, व्यापार बिजनेस, कुनै पनि software engineer, technical, social media, पत्रकारिता, वकिल, कानुन, यी धेरैतिर बुधको पनि क्षेत्र रहेको हुँदा र बिजनेस व्यापारमा विशेष गरेर फाइनेन्सियलसित सम्बन्धित भएको हुँदाखेरि यो महिनामा तपाईँलाई विशेष गरेर यो महिनाभन्दा पनि विशेष गरेर यो 17 दिनको लागि श्रावण 6 गतेदेखि 22 गतेसम्मको तपाईँको प्रक्रिया पुरा बताउनेछु। किनकि बुध ग्रह जब तपाईँको धनु राशिबाट भाग्य स्थानमा नवम भावमा विराजमान हुँदै हुनुहुन्छ, अष्टममा यति बेला अष्टममा थियो भने अष्टमबाट बहुत दुःख कष्ट, जिम्मेदारी, नोक्सान, धेरै उदासीनता, मानसिक तनाव बिताउनु भएको थियो, भोग्नु भएको थियो भने अब अष्टम स्थानबाट बुध देवता भाग्य स्थानमा जाँदै हुनुहुन्छ र 17 दिनभित्रैमा तपाईँको भाग्य चमत्कार हुनेछ, भाग्यको ताला खुल्नेछ, सोचेका भन्दा धेरै कामहरू तपाईँलाई बन्नेछन्। किनभने एक त दशम कर्मको मालिक भएर दशमको मालिक र सप्तमको मालिक भएर दुईटा केन्द्रको मालिक भएर त्रिकोणमा जानु, त्यो पनि भाग्य स्थानमा जानु अत्यन्तै राम्रो मानिन्छ। बन्धु बान्धवको सुख, मित्रमण्डलीको सुख तपाईँले प्रशस्त पाउनुहुनेछ। पिताको सुख, पिताको सहयोग, पितृतुल्य कुनै पनि व्यक्तित्वहरूबाट विशेष कृपा तपाईँलाई प्राप्त हुनेछ। उहाँहरूको सहानुभूति अथवा कुनै न कुनै प्रकारको एउटा पूर्ण रूपको साथ सपोर्ट तपाईँलाई मिल्नेछ र पैतृक सम्पत्तिबाट या पैतृक स्थानबाट पनि तपाईँलाई विशेष विशेष कुनै न कुनै एउटा अवसर प्राप्त हुनेछ र समाजमा तपाईँको ख्याति प्राप्त हुनेछ। तपाईँले जुन कर्म गरे पनि, जुन काममा हात हालिरहनु भएको छ, जुन कर्म गर्ने एउटा योजना बनाउनु भएको छ, त्यो योजनामा तपाईँ अब सफल हुनुहुनेछ। पूर्ण रूपमा तपाईँलाई सफलता मिल्नेछ, धेरैजनाको सपोर्ट, साथ सपोर्ट तपाईँलाई मिल्नेछ र अलिकति काम गरेर तपाईँले जस पनि पाउने योग पनि यहाँ बनेको छ। तर धर्ममा आस्था राख्नुहोला, पिताको मन नदुखाउनुहोला, मातापिताको मन नदुखाएर उहाँको आशीर्वाद, उहाँहरूको सल्लाह सुझाव लिएर नै अगाडि बढ्नुभयो भने अझ तपाईँलाई सुनमाथि सुगन्ध हुनेछ। जसको बुवामा हुनुहुन्छ उहाँहरूले अवश्य पनि मातापिताको सेवा आशीर्वाद लिनुहोला, सेवा गरेर आशीर्वाद लिनुहोला। र विशेष गरेर धर्मसित सम्बन्धित कुनै पनि धार्मिक क्रियाकलापहरू छन्, धार्मिकसित सम्बन्धित सामाजिक अभियन्ता हुनुहुन्छ या धर्मसित कुनै पनि सम्बन्धित कार्यहरूमा संलग्न हुनुहुन्छ भने तपाईँलाई यो महिना विशेष छ, यो पनि विशेष 17 दिनको लागि। यसमा विशेष गरेर तपाईँ यदि उद्योगपति व्यापार के हुनुहुन्छ भने, किनकि कर्मको मालिकको कर्म क्षेत्रको मालिक भएर भाग्यमा जाँदैछन्, कर्ममा तपाईँले निखार ल्याउने बेला कुनै भुलचुक भएको छ, कुनै गल्ती गर्नुभएको छ विगतमा भने ती कुराहरूलाई सुधार्ने बेला तपाईँलाई आएको छ र तपाईँले अब यो समयमा धेरैभन्दा धेरै तपाईँलाई अवसरहरू प्राप्त हुनेछन्। यदि जागिर पेसामा हुनुहुन्छ भने पनि कुनै ब्याङ्किङ क्षेत्रमा, सहकारी क्षेत्रमा या कहीँ न कहीँ यस्ता क्लर्क क्षेत्रमा, सिए चार्टर एकाउन्ट क्षेत्रमा हुनुहुन्छ भने विशेष तपाईँलाई सफलता मिल्नेवाला छ। ठुलो अवसर आउनेछ। कुनै लोकसेवाको लागि या कुनै उच्च कोटिको पद प्रतिष्ठाको लागि या कुनै उच्च जागिरको लागि, सरकारी सेवाको जागिरको लागि पनि तपाईँलाई यहाँ चान्स आउनेछ। कुनै कसैले परीक्षा दिएर बस्नुभएको छ भने अवश्य पनि पास हुन सक्ने सम्भावना पूर्ण रूपमा देखिएको छ। तर तपाईँको कुण्डलीमा पनि बुध ग्रहको स्थिति राम्रो हुनुपर्छ। यदि राम्रो छ भने अवश्य पनि तपाईँको नाम आउनेछ। र बुध भन्ने बित्तिकै एउटा मामा माउलीको प्रतीक पनि हो। मामा माउलीको सुखको कारक, बहिनीको दिदीबहिनीको सुखको कारक भएको कारणले गर्दा तपाईँलाई बहिनीहरूको सुख पनि प्राप्त हुन सक्छ। दाई दिदी फुपूहरूको पनि तपाईँले सुख पाउन सक्नुहुनेछ, उहाँको तर्फबाट पनि सपोर्ट मिल्नेछ। र त्योभन्दा पनि अझ विशेष गरेर कर्म क्षेत्रमा जति पनि तपाईँका क्षेत्रसित सम्बन्धित छन् आफ्नै कर्मचारीहरू, इष्ट मित्र मण्डलीहरू, हर प्रकारका मान्छेहरूको सपोर्ट तपाईँले पाउनुहुनेछ।
जाँगर पनि तपाईँलाई चल्नेछ, किनकि बुधको भाग्यमा बसेर पराक्रम स्थानमा दृष्टि लगाएका छन्, जहाँ पराक्रम स्थानमा शनि पहिलेदेखि नै आफ्नै घरमा विराजमान भएर बसेका छन्। त्यसै कारणले गर्दा रिस्क पावर पनि तपाईँको बन्नेछ, कला पनि बन्नेछ, गलामा पनि तपाईँको खुलेर केही कसैले भन्न मन लागेको छ भने खुलेर तपाईँ बोल्न सक्नुहुन्छ, रिस्क एकदम लिन पनि सक्नुहुन्छ। कुनै नयाँ निर्णय लिनु पऱ्यो भने तुरन्त तपाईँले निर्णय लिन सक्ने क्षमता पनि तपाईँलाई यति बेला हुनेछ र अत्यन्तै साहस, पराक्रम, ऊर्जा, जाँगर, जोस तपाईँलाई चल्नेछ। राति 2 बजे उठेर गर्नु परे पनि, 12 बजे उठेर हिँड्नु परे पनि, जति बेला तपाईँलाई जे गर्नु परे पनि तपाईँ तुरन्त तयार हुन सक्ने खालको त्यस्तो एउटा एक्सपिरियन्स जस्तो एउटा तपाईँको भित्रको आत्मबल, त्यो स्वाभिमानको गुण तपाईँभित्र पूर्ण रूपमा रहनेछ, पूर्ण रूपमा देखिनेछ र यसको फाइदा पनि तपाईँलाई हुनेछ। किनकि एक ठाउँ गएर तपाईँ यति बेला तपाईँलाई त्यति निराश हुने, हिम्मत हार्ने पनि बेला छैन, किनकि एक ठाउँबाट काम बनेन भने अर्को मार्ग, अर्को आइडिया, अर्को तरिका तपाईँ लगाएर चल्ने। एउटा दोकानमा केही किन्न जानुभयो, दोकान बन्द छ भने पनि त्यहाँ तपाईँ हार खाएर निराश भएर फर्कनुहुन्न। वरिपरि आसपासकै इलाका सबै छानेर सबै हेरेर कहीँ न कहीँ त केही न केही त होला भनेर तपाईँ डुलेर आफ्नो काम बनाएरै आउनुहुन्छ। यस किसिमको स्वभावमा तपाईँको अहिले वृद्धि हुनेछ। बुद्धि, विवेक, ज्ञानमा तपाईँको वृद्धि हुनेछ। बुद्धिमान हुनु भन्ने योग बनेको छ। बुद्धिले पनि साथ दिनेछ, भाग्यले पनि साथ दिनेछ। विशेष गरेर स्मरण शक्तिमा तपाईँको वृद्धि हुनेछ। स्मरण शक्ति हुनु बित्तिकै धेरै कुराहरूमा फाइदा हुनेछ। र त्यस्तै गरेर अर्को कुरा तपाईँलाई यहाँ विशेष बनेको छ, सप्तम भावबाट, किनकि सप्तमेश पनि बुध यहाँ भएको कारणले गर्दा दुईटा स्थानको स्वामी बुध यहाँ 3 र 6 को मालिक बुध भएको हुँदाखेरि सप्तम भावको मालिक र दशम भावको मालिक भएर भाग्यमा गएर बसेका छन्। त्यो पनि सप्तम भन्ने बित्तिकै तपाईँको दाम्पत्य जीवन, ससुराल पक्ष, दैनिक जीवनयापन, पार्टनर क्षेत्रमा आफ्ना कुनै पनि यौनजन्य सुख भोग विलासका कुराहरू, विलासिताका कुराहरू, काम कलाका विषय वासनाका कुराहरू, प्रेमका कुराहरू सबै कुरा बुधले यहाँ प्रदान गर्नेछन्। किनभने जब सप्तमको मालिक जब केन्द्रमा गएर त्यो पनि मित्रका सूर्यका घरमा गएर बसेका छन् भने अवश्य पनि तपाईँलाई सहज रूपमा प्राप्त हुनेछ। कुनै कतैबाट प्रेम प्रस्ताव पनि आउन सक्नेछ या शीघ्र तपाईँको कतै विवाहको लागि तयारी अथवा केही कुराहरू आउन सक्छन्। विवाहको लागि पनि यस्ता योग्यता जहाँ तपाईँको योग्यता अनुसार पाउनुपर्ने हो, त्यस किसिमको एउटा कुल घरानको खानदानको तपाईँ यदि युवा युवती हुनुहुन्छ भने त्यस्तो किसिमको एउटा श्रीमानको लागि तपाईँलाई प्रयास एउटा राम्रो अवसर अफर आउनेछ भने यदि तपाईँ केटा मान्छे हुनुहुन्छ भने, पुरुष हुनुहुन्छ, वर्ग हुनुहुन्छ भने कुनै न कुनै कन्याको त्यस्तो किसिमको उत्तम कोटिकी कन्या तपाईँलाई प्राप्त हुने पनि यहाँ योग बनेको छ। र त्योभन्दा पनि दैनिक जसै कुनै तपाईँले पार्टनर क्षेत्रमा केही गर्न चाहनुहुन्छ, कुनै उद्योग धन्दा, लघु उद्योगहरू, कुनै घरेलु उद्योगहरू, यस्ता केही साना साना आफ्नै लगानी लगाएर अब अरूको गुलामी गर्नुभन्दा आफ्नै केही गर्छु, म स्वयं केही मालिक बन्छु भनेर केही गर्न आँट्नु भएको छ, सोच्नु भएको छ या कुनै प्लानिङ गर्नुभएको छ, यदि पार्टनर क्षेत्रमा मिलेर पनि केही गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँलाई यो 17 दिनभित्रमा तपाईँले केही न केही योजना बनाइरहनु भएको छ, तयारी गर्नुभएको छ भने तुरन्त तपाईँले एकदम निर्णय लिन सक्नुहुनेछ। हुन त एउटा बुधको ग्रह त पनि जम्मा 17 दिनको योगलाई हेरेर मात्र पूर्ण रूपमा निर्णय त नलिनु होला, तर योगका हिसाबले त्यस्तो बनेको छ, सङ्केत दिइरहेको छ, ग्रहले साथ त दिइरहेको छ। तर तपाईँले आफ्नो जन्मकुण्डलीको पूर्ण रूपमा परीक्षण नगराइकन एउटा योग्य ज्योतिषीसँग पूर्ण रूपमा परीक्षण गराइसकेपछि तपाईँलाई जीवनमा कुण्डलीमा नै व्यापारको योग छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। अहिले ग्रह दशा के कस्ता चलिरहेका छन्, यो यति बेला तपाईँलाई उत्तम समय छ कि छैन, ती सबै कुराको विचार विमर्श गरेर मात्र अन्तिम निर्णय लिनुहोला। तर पनि एउटा अहिले सामान्य तात्कालिक मासिक फलका राशिफलका यी तात्कालिक क्षणिक कुराहरूका लागि गोचरीय प्रभाव हेर्दाखेरि अहिलेको हिसाब किताबमा तपाईँलाई गोचरीय प्रभाव भने अवश्य पनि त्यो पनि बुधको तर्फबाट अत्यन्तै राम्रो मिलेको छ। हुन त मैले तपाईँको राशिको पुरा नवै ग्रहको बारेमा लिएर, शनि ग्रह बकरीको विषयलाई लिएर, सूर्य ग्रहको विषयलाई लिएर धेरै राशिफलहरू हालिरहेकै छु, हेरिरहनु भएकै छ होला। यदि पुराना दर्शक हुनुहुन्छ भने, यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँको लागि विशेष कुरा बताउन गइरहेको छु। बुध ग्रहलाई तपाईँले खुसी गराउनु भयो भने बुधको सेवा गरेर बुधको मन्त्र जपेर ओम बुम बुधाय नमः भनेर यो बुधको मन्त्र जप्नुभयो अथवा तुलसीलाई नित्य जल चढाइदिनु भयो भने र मामा माउलीतर्फलाई केही न केही तपाईँले खुसी बनाउने कुनै कुनै दिएर हुन्छ कि बोलेर हुन्छ कि कसरी हुन्छ, बेला बेलामा सम्झेर हुन्छ कि जुन तरिकाले जति सक्नु तपाईँले सक्नुहुन्छ आफ्नो स्थानबाट आफ्नो क्षमता योग्यता अनुसारको पैसै खर्च गर्नुपर्छ भन्ने छैन। कसैलाई पनि राम्रो मिठो मुस्कान मात्र दिनुहुन्छ भने पनि त्यो पनि अत्यन्तै उत्तम कोटिको सफलताको पहिलो सिँढी मानिएको छ। किनकि तपाईँको सत्यम वद प्रियम वद भनिएको छ। सत्य बोले पनि यदि कटुता बोल्नुभयो भने त्यो प्रिय हुँदैन, तर सत्य पनि होस् र प्रिय पनि होस्, यस्तो मधुर भाषी भएर मधुर वाणी बोल्नुहुन्छ भने शत्रु पनि आफन्त भएर आउनेछन्। किनकि हाम्रा शत्रु भनेका हाम्रै षड्विकारहरू हुन्, बाहिर कोही छैन, हाम्रै भित्रका शत्रुहरू छन्। पहिला भित्रका शत्रुलाई विजय प्राप्त गर्नुपर्छ, यिनलाई जित्नुपर्छ। बल्ल हामीले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्यौँ भने, रिसलाई कन्ट्रोल गर्न सक्यौँ, काम क्रोध लोभ मोह मद मात्सर्यबाट हामी एकदम तर्कन सक्यौँ भने मात्र हाम्रो जीवन सार्थक हुनेछ। र यति बेला तपाईँको लागि ग्रहले पूर्ण रूपमा साथ दिएको अवस्था छ। अवश्य पनि आफ्नो सही समयको सदुपयोग गर्नुहोला। सही समयमा सही उद्देश्य लिएर सही तरिकाले कुनै पनि काम गर्नुहुन्छ भनेर खराब ग्रह र अशुभ ग्रहको पनि अलिकति आकलन गरेर अगाडि बढ्नुहुन्छ भने जीवनमा तपाईँ कहिल्यै पछाडि पर्नुपर्ने छैन। कसैका कुरा सुन्नु पर्दैन, कसैको आत्मबल गिराउनु पर्दैन, कसैको अपमान मान केही गर्नु पर्दैन। तपाईँले आफ्नो आत्माको पुकार सुन्नुहोस्, कुरा सबैका सुन्नुहोस्, केही छैन सुन्न बुझ्न सल्लाह लिन सबैसित हुन्छ, तर आफ्नो आत्माको अन्तिम निर्णय तपाईँले आफूले आफ्नो परिस्थिति अनुसार आफ्नो क्षमता योग्यता अनुसार लिनुहोला। किनकि हजुरको बारेमा जति आफू स्वयंले तपाईँलाई चिन्नुहुन्छ त्यति अरूले कसैले पनि चिनेका हुँदैनन्। अरूले दिएको निर्णय तपाईँको लागि कसरी सिद्ध हुन्छ? तपाईँभित्रको क्षमता, तपाईँको आर्थिक अवस्था, तपाईँको भित्री क्षमता, तपाईँलाई कस कसले कहाँबाट कति के सपोर्ट गर्न सक्छन्, कुन स्थानमा गएर कसरी मैले के गर्न सक्छु त भन्ने कुरा तपाईँले आफ्नो आत्मालाई झकझोर दिएर आफ्नो आत्माको पुकारलाई सुनेर एकान्तमा बसेर धैर्य धारण गरेर चिन्तन मनन गरेर एउटा निष्कर्ष निकाल्नुहोला र त्यसपछि मात्र तपाईँले पूर्ण रूपमा कुनै एउटा प्लानिङ भएर थाल्नुहोला। अस्तव्यस्त तरिकाले तपाईँले कुनै पनि अव्यवहारिक उतावलापन तरिकाले कुनै पनि काममा हात नहाल्नुभयो भने बल्ल तपाईँलाई सफलता मिल्नेछ र अब तपाईँलाई सफलताको पालो पनि आउँदैछ। त विशेष गरेर आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। कुनै भिडियो तपाईँलाई मन परेका छन् छैनन्, केही कुरा बुझ्नु भएको छ छैन, अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र विशेष रूपमा यदि आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, यो भिडियोमा केही कुरा भन्न छुटाएको जस्तो लागेको छ, केही कुरा तपाईँलाई अझै पनि केही कुरा सोध्न मन लागेको छ भने अवश्य पनि वाट्सएपमा आउनुहोला। वाट्सएप नम्बर तल देखिसक्नु भएको छ, तलको स्क्रिनमा तपाईँले लास्टमा नम्बर दौडिरहेको छ, अत्यन्तै सजिलो नम्बर छ, नेपालकै एमसेलकै नम्बर हो, 9827 43 43 43, यानि कि 9827434343। यो नम्बरमा तपाईँले सम्पर्क गरेर वाट्सएपमा आएर तपाईँले आफ्नो परिचय, आफ्नो जिज्ञासा, समस्या के छ भोइस मेसेज छोडिदिन सक्नुहुन्छ। र फुर्सदको बेला मैले पनि तपाईँको भोइस सुनेर आफ्नो तपाईँलाई प्रतिक्रिया अवश्य पनि दिने नै छु र तपाईँको समाधान गर्ने पनि बाचा गर्दछु। र विशेष रूपमा सरी गाँठी अलिकति गला खराब भइरहेको छ। विशेष गरेर यदि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता महान महान आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि केही तपाईँले नयाँ केही विशेष भिडियो बनाउन पठाउनुहुन्छ, केही यस्तो भिडियो बनाइदिए हुन्थ्यो अथवा यस्तो भिडियो बनाइदिनुहोस् न भनेर आग्रह गर्न चाहनुहुन्छ भने अवश्य पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। तर जिज्ञासा यस्तो होस्, विशेष पर्सनल मात्र नभएर सार्वभौम खालको सबैले काम लाग्ने खालको एउटा कमन प्रश्न, कमन फलादेश तपाईँले गर्नु जिज्ञासा राख्नुहुन्छ भने अवश्य पनि मैले भिडियो बनाउने प्रयास गरिदिन्छु। यदि तपाईँको जिज्ञासा उचित रह्यो भने, सबैलाई काम लाग्ने खालको भयो भने अवश्य पनि त्यस टपिकमा पनि भिडियो बनाउने प्रयास गर्ने नै छु। र तपाईँलाई विशेष रूपमा यदि चिना टिप्पणी देखाउन, केही आफ्नो ग्रह दशा देखाउन, कुनै वास्तु परामर्श लिन, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, ट्युसन पढ्न केही चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्क, सामान्य दक्षिणा भने लाग्दैछ। किनकि आजको युग हो, हजुरले बुझ्नु भएकै छ। आजको जमानामा 5 पैसा तपाईँलाई 1 रुपियाँ 2 रुपियाँ कसैले दिँदैन, फ्रीमा केही मिल्दैन। एउटा बाटोमा हिँड्दा तपाईँले बाटोमा सोधे पनि यदि इन्सान परे त ठिकै छ, तर अलिकति दुष्ट पऱ्यो भने बाटो पनि त्यसले सही तरिकाले बताउँदैन, केही न केही आशा गर्छ। भनेपछि यत्रो विद्याको कदरको लागि, एउटा गुरुमानको लागि, अलिकति तपाईँले सरस्वतीको मानको लागि भए पनि केही न केही आफ्नो स्वेच्छाले दक्षिणा अवश्य पनि दिनुपर्ने हुन्छ। र तपाईँलाई सुविधाको लागि मैले खाता नम्बर, क्युआर कोड अवश्य पनि हालिदिनेछु, त्यहीँबाट तपाईँले हाम्रो भलाकुसारी पनि हुनेछ। अवश्य पनि हजुरका समस्या कुनै पनि प्रकारको जिज्ञासा छ, केही विशेष समस्यामा हुनुहुन्छ भने अवश्य पनि एकपल्ट सम्पर्क गर्नुहोला। किनकि कुनै कालसर्प दोष, पितृदोष, प्रेममा असफलता, कुनै कसैद्वारा फसाइदिएका छन्, कसैले धोकाधडी दिएका छन्, कहीँ न कहीँबाट तपाईँलाई गलत मार्गमा तपाईँ फस्नुभयो या कुनै षड्यन्त्रमा पर्नुभयो या कुनै पितृदोषहरू, कालसर्प दोषहरू, कुनै न कुनै यस्ता भूत पिशाच बाधाग्रस्त योगहरू, स्वास्थ्य सम्बन्धी, दाम्पत्य सम्बन्धी, आर्थिक सम्बन्धी कुनै पनि प्रकारको तपाईँलाई समस्या छ भने अवश्य पनि एकपल्ट मेरो अन्तिम एउटा अवसर, मेरो लागि पनि तपाईँको लागि अन्तिम अवसर र मेरो लागि एउटा सुनौलो अवसर हुनेछ। विशेष कुरा सबै कुरा तपाईँ हाम्रो भलाकुसारीमै हुनेछ भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।